रहेका छन्। यो विषयमा हिजोको राजनीति गर्ने व्यक्ति र अहिलेको राजनीति गर्ने युवामा समन्वय हुन सकेन कि, अर्थात् त्यो जुवारीको दोहोरी अर्थात् जवाफ दिने क्रममा यसरी अहिले ज्ञानेन्द्र शाहीले जवाफ दिएका हुन्।
अब यो तपाईँले अब ठिकै कुरा उठाउनु भयो। यो कुरा चाहिँ के भने एउटा समन्वय हुन नसकेको पनि कुरा छ र एउटा कुरा चाहिँ त के भन्दाखेरि तपाईँको जवाफ दिन सक्ने गरी अवस्था स्थिति परिस्थिति पनि उहाँहरूले हिजो सिर्जना गर्नुभएको छैन। ज्ञानेन्द्र शाहीले अहिले राष्ट्र देश र जनता र अहिले आएको समसामयिक विषयमा उहाँले एकदम ज्वलन्त आवाज उठाएर आउनु भएको छ। हामीले हिजोदेखि देखेको एउटै मात्रै आवाज उठाउने व्यक्ति अहिले सदनमा एकनाथसँग बोलिरहने व्यक्ति नै उहाँलाई मात्रै देखिएको छ। त्यसकारणले उहाँलाई दिएको उहाँको सवालको जवाफ दिनलाई अलि असमर्थ भएको चाहिँ मलाई पनि महसुस भएको
अब हिजो रबि लामिछानेले पुराना पाका नेताहरूलाई पेल्दै गर्दा चौकीसम्म पुगे, हिरासतसम्म पुगे, यति बेला गुमनाम भएका छन्। भोलि ज्ञानेन्द्र शाही त्यही अवस्थामा पुगे भने तपाईँहरूको असर त्यसमा पर्छ कि पर्दैन?
होइन। असर त हेर्नुहोस्, यो जसलाई जति असर पर्छ हामीलाई र तपाईँलाई मात्र नभइकन देशैभरिको कुरा हो, यो राष्ट्रैभरिको कुरा हो, सदनैभरिको कुरा हो। तर एउटा कुरा चाहिँ के भन्दाखेरि पुराना नेता कमी कमजोरी चाहे अवस्था व्यवस्था स्थिति परिस्थिति एउटा जनता भ्रष्टाचार अन्य अत्याचारको विषयमा आवाज उठाउने बित्तिकै कोही पनि कारागार जान पर्ने, अपराध भोग्नु पर्ने, सजाय भोग्नु पर्ने, ज्यानमारा हत्यारा अपराधी भ्रष्टाचारीलाई चाहिँ खुल्लम खुला गरेर फुलको माला चढाउने, राम्रो र जायज बोल्ने व्यक्तिहरूलाई चाहिँ यस्तो अभियोग लगाउने, कारागार पठाउने, यातना दिने, षड्यन्त्र गर्ने, त्यसको विषयमा आम जनताले पनि केही नबोलिकन टुलु टुली हेरेर बस्ने पनि यो पनि एउटा कुनै सभ्य तरिका होइन। यो एउटा राष्ट्रको कुनै पनि एउटा नियम र रुल्स पनि यो होइन। हेर्नुहोस्, यो चाहिँ हुनु हुँदैन।
तपाईँहरू त्यसरी सम्झाउँदै हुनुहुन्छ, तर यति बेला ज्ञानेन्द्र शाहीलाई के आरोप लागेको छ भने जुम्लामा हाउ गरेर चुनाव जितेको जस्तो छैन, हामीले इतिहास लेखेका छौँ, विधान पढेका छौँ, तपाईँहरू बिना इतिहास लेखेका व्यक्तिहरू नआउनुहोस्, हामीसँग जुवारी नखेल्नुहोस् भन्नुभयो। यो धम्क्याइएको हो कि नयाँ पुस्तालाई राजनीति सिकाइएको?
होइन। राजनीतिक एक त सिकाइएको, उहाँहरू अलि अग्रज सिनियर मान्छेले अलिकति नराम्रो कुरै बोले पनि, तलमाथि बोले पनि हावा भन्न नि पाउने, जे कुरा नि पाउने। तर एउटा कुरा सत्य वचन चाहिँ के हो भने जो लिडर हो, जो सत्य हो, जो अग्रज हो, उहाँहरूले राम्रा राम्रा कुराको आवाज उठाउँदाखेरि चाहिँ नराम्रो कुरा गर्दाखेरि चाहिँ नराम्रो भयो, राम्रो कुरा गर्दाखेरि चाहिँ राम्रो बोलेको हो, जायज हो, स्याबास तिमीहरू नि अगाडि बढ भन्नुपर्ने चाहिँ हो। अब आफ्नो कुरालाई अलिकति असर पर्ला जस्तो भनेपछि अनि सिनियर मान्छेले चाहिँ त सधैँको आधिपत्य जमाउनु पर्ने, युवा र अलिकति केही बुझेका मान्छेले चाहिँ केही बुझेकै नहुने। हामी इतिहास बुझेका, हामी इतिहास गरेका, हामी आन्दोलन जनआन्दोलन सफल पारेर आएका ठुलो योद्धा हो हामी, होइन, प्रजातन्त्रका हामी सेनानी हौँ, महासेनानी हौँ भने पनि गतिविधि गर्ने बेला राम्रो नगरेपछि त्यसको रिजल्ट त त्यही नै हुन्छ। आम जनताले त्यो जति गफ लागेको त्यो अनुसारको कर्म गरेर देखाउनु पर्यो नि। गफ भन्दा त कर्म ठुलो नि, काम ठुलो नि, कर्तव्य ठुलो होइन। यो राष्ट्र सबैको होइन, तेरो पार्टी र मेरो पार्टी भनेर मात्रै राष्ट्रको यत्रो जनतादेखि राष्ट्रलाई खेलबाड गर्न हुने कि नहुने कि लायक हो कि नालायक हो भन्ने कुरा उहाँहरू अग्रता पनि स्वयं थाहा छ। यो एउटा कुरा के भने देखाउने दाँत र लुकाउने दाँतको जस्तो मात्रै परम्परा गर्न चाहिँ हुँदैन।
त्यो आरोप त अहिलेको पुस्तालाई पनि लाग्ला। अहिलेको पुस्ता ज्ञानेन्द्र शाही सडकमा कराएर आएका हुन् भने रबि लामिछाने मिडियामा कराएर आएका हुन्, दुवैजना अर्कालाई आरोप र प्रत्यारोप गरेरै आएका हुन्। उहाँहरू चाहिँ कति चोखो छ त? उहाँहरू पनि त अर्कालाई गाली गरेकै भरमा आउनुभएको होइन, उहाँहरूले राजनीतिमा विज्ञ गरेको त कुनै प्रमाण छैन।
होइन। राजनीतिमा विज्ञ गरेको प्रमाण त कसले गर्न सक्यो त? होला जुनसुकै तपाईँको हिजोको इतिहास कालखण्डदेखि लडेर आउनुभएका योद्धाहरू, हाम्रा अलिकति सम्मानित व्यक्तिहरू, अलिकति सिनियर होइन अग्रजहरू, अभिभावकहरूले पनि त जो अगुवा त्यही बाटो अगुवाको परम्परा देखाउनु भयो नि त। किन भन्नु होला भनेदेखि एउटा मिडियामा आउने, एउटा पत्रकारबाट आउनेले त जायज कुरा हो कुरा होइन कुरा त अरूलाई जनतादेखि लिएर सारा समाजलाई प्रश्न पारेर आएको न हो नि, होइन। उहाँले मात्र के गल्ती गरेको त छैन।
ए त्यसो भए ठिक छ, यहाँ बस्नु होला एकछिन। त्यसरी मान्य हो भने त यति बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाइएको छ। यदि बुद्धिजीवी भएर आएको भए रासपाले यस विषयमा प्रश्न उठाउनु पर्दैन थियो?
होइन, प्रश्न उठाउनु पर्छ। या त जुवारी चलेको छ नि त तपाईँको। किन भन्दाखेरि मान्छेले एउटा कुरा फोटो जलाउनु कुनै ठुलो कुरा होइन, फोटो जलाएर कुनै प्रगति नै हुँदैन, फोटो जलाउनु राम्रो कुरा पनि होइन, यसलाई कुनै डिमान्ड गरिन्न। तर अब एउटा कुरा के भने जसले गल्ती गरेको छ गल्तीको सजाय भोग्न सक्ने, भोगाउन सक्ने एउटा सामर्थ्य जनतामा हुनुपर्छ। एउटा तपाईँको फोटो मात्रै चलाएर फेरि अनिखेर आखिरको त राजनीतिक गर्ने व्यक्तिलाई कसैले एक शब्द अलिक बोल्यो, कसैले एउटा आरोप लायो, कसैले प्रत्यारोप लायो, तपाईँले हिजो के गर्नुभयो भनेर कसैले सोध्यो भनेदेखि त्यसको खण्डन गर्ने, त्यसलाई कानुनी गर्ने, मर्यादामा लाने, सजाय गर्ने, मलाई यस्तो गर्यो भन्दाखेरि आफूले हिजो यहाँ हेर्नुहोस् तपाईँलाई राम्रोसँग भन्ने हो भनेदेखि आफू कुन विषय लिएर आएको हो, आफूले के के गरेको छ त्यो कुरा त सबैले देखेकै छ नि। तर आज एउटा फोटो जो एक त कसैको फोटो जलाउन हुने नहुने कुरा पनि त्यो सबै उहाँहरूदेखि लिएर सबलाई थाहा छ। तपाईँले हिजो भन्नुहुन्छ अहिलेका युवाहरू त धेरै शान्त छन्, यहाँ युवाहरूदेखि लिएर अहिलेका पिँढीहरू जनताहरू त धेरै सज्जन, अहिले भनौँ थाकेर राजनीति गर्ने व्यक्तिसँग केही नलाएर चुप लाएर मात्र बस्या, उहाँहरूले गरेको भन्नुहुन्छ भने शुद्ध हिसाबले भन्यो भने सम्पूर्ण कसैलाई व्यक्तिलाई नभन्ने भन्नुहुन्छ, उग्र गरेर आएको छ। कुनै बार बाँकी रहेनन्, कुनै शालिग बाँकी रहेनन्, कुनै एउटा राम्रा राम्रा कुरा बाँकी रहेनन्, कुनै मठ मन्दिर बाँकी रहेनन्, कुनै सरकारी भवनहरू केही पनि बाँकी रहेनन्। भन्नुहोस् न कस्तो कस्तो हुन सक्ने आखराको एउटा महेन्द्रदेखि लिएर वीरेन्द्रदेखि लिएर सारा हिजोको इतिहासका एउटा पुर्खाहरूका तपाईँको शालिगहरूको तसनस पारेर आज तपाईँको एउटा हेर्न नि अशोभनीय बनाएर राख्यो, त्यसको फाइदा चाहिँ के हो त भन्दाखेरि आफूले एउटा गरेको चाहिँ त्यो छ। एउटा कसैले एउटा फोटो जलाउँदैमा होइन, पहिला गिरिजा बाबुले भन्थ्यो क्या, मलाई फोटो जलाएर मेरो पुतला जलाएर मलाई आपत्ति हुँदैन, मेरो त आयु बढ्छ, फेरि जलाउनुहोस्, भोलि पनि जलाउनुहोस्, म हेर्न आउँछु भन्थ्यो क्या। भनेकै जस्तै राजनीति गर्ने व्यक्तिलाई फुलको माला र जुत्ता माला त तयारी हालतमा हुन्छ भने एउटा कसैले फोटो जलाउँदा आत्तिनु पर्ने, कराउनु पर्ने, च्याठिन पर्ने अवस्था छ जस्तो मलाई लाग्छ।
तपाईँकै उमेरको प्रचण्डले केही समय अगाडि मात्र उनीमाथि जुत्ता प्रहार हुन खोज्दा उनीमाथि धरपकड भएको छ, त्यो व्यक्ति पक्राउ परेको छ। तपाईँ भन्नुहुन्छ जुत्ता सहनुपर्छ, जुत्ताको माला पनि सहनुपर्छ, तर त्यही राजनीतिक दलहरूले आफूमाथि जुत्ता प्रहार गर्न खोजेकै भरमा घोक्र्याएर बाहिर लग्यो। तपाईँमा चाहिँ त्यो ज्ञान हुने, तर राजनीतिक दलमा गएपछि त्यो ज्ञान नहुने
होइन, ज्ञान त हेर्नु, यही कुराले हाम्रा अलिकति अग्रजहरू, हाम्रा अलिकति अभिभावकहरूमा यही कुराको कमी भयो। बाहिर आउँदाखेरि बाहिर हुँदाहरू उहाँहरूले दुःख कष्टदेखि लिएर सारा कुरा यो हामी गर्छौँ भनेर जानुहुन्छ। ठाउँमा पुगेपछि गर्ने बेला पञ्चरङ्गीदेखि लिएर सप्तरङ्गीको झिलिमिली सिंहदरबारमा पुगेपछि सबै कुरो बिर्सिनुहुन्छ। झन् हिजो यहाँ बिर्सिया कुरा नि त्यहाँ गएर सम्झिनु पर्ने, यही कुराको अचम्म चाहिँ मलाई लाग्छ।
हो।
तर एउटा कुरा के भने मैले तपाईँलाई भनेको जुत्ता हान्नु ठिक हो भन्ने कुरा मैले गरेको होइन। किन त भन्दाखेरि एउटा राजनीतिकमा कहिलेकाहीँ तपाईँ हामीले देखाएको छ नि, जुत्ता माला पनि तयारी बनाउँछन्, जुत्ता माला लगाइदिनु र फुलको माला लाउनु र अलिकति आक्रामक तरिकाले जुत्ता हान्नुमा फरक छ। तर कुनै पनि व्यक्तिलाई जुत्ता हानेर अपमान गर्नु त्यो जायज र राम्रो कुरा त होइन। तर मैले भन्न खोजेको कुरा चाहिँ के भने त्यतिसम्म पनि पचाउन सक्ने राजनीतिकमा एउटा क्षमता हुनुपर्छ। डन्डा पनि खान सक्नुपर्छ, झन्डा हल्लाउनु पनि पर्छ। त्यही भएको हो यो परम्परा। तर यो हाम्रो आम नेपाली जनताको राष्ट्र हो। आम तपाईँको सत्तामा पुगेको, भत्तामा खाएको, पावरमा बसेको, शक्तिमा बसेको पनि सबैको हो। तर यो देशलाई कुन अवस्थामा पुर्याउनु पर्ने हो भन्ने कुरा हामी सबैले जान्न पर्ने। सात जन्मसम्म नरकमा पर्ने गरी देशलाई लाने कि सात जुनीसम्म गुणगान गाउने गरी देशलाई अलिकति अग्रस्थानमा लाग्न पर्छ भन्ने कुरा अभिभावकहरूले जानेको छ, राजनीतिक संस्कार बुझेको व्यक्तिले जानेको छ। कुरा मात्रै गरेर काम चाहिँ गर्ने बेला बिर्सिन चाहिँ अलिकति लायक छैन। युवाहरूले तपाईँले भने जस्तै अब रबि लामिछाने पनि त्यहीबाट आए, ज्ञानेन्द्र साई पनि त्यही आए, त्यहाँ च्याठेर मात्रै आएको त होइन। जुम्लाका जनताले पत्याएर बहुमत दिएर त चुनाव जितेको होला, तपाईँ हामीले गएर भोट हालिदिएको त होइन होला। किन मन पर्यो जसले जनताले पत्यायो उसले जितेर आयो। तर अर्कालाई चाहिँ तपाईँको अपमान गरेर जे पनि ख्याली मात्र सधैँ ख्याल ठट्टा र अलिकति अपमान बोलेर मात्र ठुलो चाहिँ होइन।
यो भन्दै गर्दा तपाईँको कता कता विचार राजा आऊ देश बचाउको नारामा मिल्न जान्छ?
होइन, अब नारामा मिल्न त जान्छ, यो देश पनि सबैको हो, राजा पनि सबैको हो।
राजा कि राष्ट्रपति,
होइन, राजाको र राष्ट्रपतिको महत्त्व छुट्टै छुट्टै छ।
के फरक छ खास?
अब यो बाबा राजा तपाईँको वंशैदेखि राजा भएर आएको, राष्ट्रपति अस्ति राजाले छोडिदिएर छोराहरूले अंश मागे, जनताले पनि केही महत्त्व मेरो नबुझेको हो कि के गर्दा रहेछन् भनेर हेर्दाखेरि भद्रगोल भएर राष्ट्रपतिले केही पनि गर्न नसकेको हुनाले फेरि राजाको माग भएर आएको। राजा र राष्ट्रपतिमा धेरै फरक छ। राष्ट्रपति राजनीतिक धारबाट आएको, राजाहरू पुस्तौँदेखि आफ्नो सनातनबाट चलेर आएको, यसरी फरक, यति फरक हुन्छ।
हामी व्यवस्था यही खोज्छौँ, तर अवस्था परिवर्तन मात्रै खोजिरहेका छौँ। तर एक थरी राजावादीहरूले चाहिँ होइन राजालाई श्रीपेचै राखेर अर्थात् राजालाई चाहिँ राजगद्दीमै राख्नुपर्छ भनिरहेका छन्।
तपाईँले रोज्नु पर्यो भने व्यवस्था यहीसँग अवस्था फरक खोज्नुहुन्छ कि अर्थात् राजालाई गद्दीमै राख्ने हो?
होइन, राजालाई गद्दीमा राख्ने कुरा त राजा गद्दीमै बस्ने हो, श्रीपति धारण हो, राजाको चाहिँ महत्त्वको कुरा गरेँ मैले। तर अवस्था व्यवस्था स्थिति परिस्थिति चाहिँ गरिदिनुपर्छ। राजा होस् चाहे जोसुकै होस्, यही अवस्था रहिरहेर यही हामीले सबै ठिक गरेका छौँ, सरकार हामीले सबै मिलाएका छौँ भनेकै मात्रै भर लिएर सबै योवादी उवादी भनेर मात्र नभइकन सारा राष्ट्रभरिका व्यक्तिको राजा र जनता राजाको साझा हो, सबैको राजै हो, तपाईँको र मेरो मात्रै नभइकन अहिले हो हाम्रो प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीज्यूहरूको नै राजा नै हो, उहाँहरूको मात्रै नभएको छैन, उहाँहरूको देश होइन, उहाँहरूको हामी जनता होइन, सबैको राजा हो। तर राजाले पनि राजैको जस्तो अवस्थामा सिंहासन ग्रहण गर्नुपर्छ, श्रीपेद धारण गर्नुपर्छ। हिजोकै जस्तो यो ढोडा लट्ठी टेकेर गएर हामीले सबै ठिक गरेका छौँ भन्नाले अन्धकार बनाउनु पनि पाइँदैन। र उहाँ अहिलेको राम्रो हिसाबले भन्ने हो भने यतिको व्यवस्था तपाईँको लोकतन्त्र, गणतन्त्र, बहुदलीय प्रजातन्त्र, राजतन्त्र शुद्ध भनेर तपाईँको 47 सालको संविधान विश्वको उत्कृष्ट संविधान थियो। हेर्नुहोस्, जनता, राजा, प्रजा, नेता सबै मिलेर अटाउने खालको तपाईँको संविधान 47 सालको थियो। अब त्यो पनि हुन हुँदा नहुँदा हुँदा अर्को संविधान तपाईँको दुई तिनचोटि संविधान यहाँ परिवर्तन भइसक्यो। तर आजसम्म मान्छे तपाईँको व्यवस्था परिवर्तन भयो नि, मान्छे र अवस्था परिवर्तन भएन। तर यसको लागि परिवर्तनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अहिले त्यो हिजोका गणतन्त्र लोकतन्त्र भनेर आएको हाम्रा अलिकति अग्रज व्यक्तिहरूले जति बोलेको थियो त्यो केही पनि नगरेर जनतालाई पनि अन्धकार र अन्यायमा पारेको हुनाले फेरि राजाकै महसुस आम नेपाली जनताले गर्न खोजेको जस्तो मलाई लाग्छ।
तपाईँ जस्तो बुद्धिजीवीको मुखबाट एउटा शब्द जाओस्, राजा कि राष्ट्रपति?
मलाई त अहिलेको राष्ट्रपतिले गर्दाखेरि यो राष्ट्र र जनता, देश, भ्रष्टाचार कसैले पनि सत्य बोलेरदेखि लिएर समाजदेखि लिएर संसार चकनाचुर भएर पोलिटिङवालाले गरेको जस्तै राष्ट्रै पोलिटिङ गर्न लागेको देखेर चाहिँ मलाई त राष्ट्रपतिबाट अगाएर शिरपेच लागेको राजै चाहियो भन्ने मलाई लाग्छ।
यो भन्दै गर्दा तपाईँ जस्तो एउटा स्वच्छ छवि भएको व्यक्ति, कसैको आजसम्म ट्याग नलागेको, राजनीतिक दलको एक पैसा नखाएको, एक सिता चामल नखाएको व्यक्तिबाट हामी यही चाहन्छौँ अब राजा आउँछ भनेर।
होइन, अब राजा आउँछ किन आउँदाखेरि राजा आउँदा राजा सबका साझा, जनतादेखि लिएर राजाले सबले सुशासन पाउँछन्, कुशासनको अन्त्य हुन्छ भन्नको लागि मात्रै राजा चाहियो। फेरि कुनै दल हटेर मलाई राजाको माग गरेर म राजाको मात्रै नभइकन एउटा म राष्ट्रवादी, एउटा तपाईँको नागरिक त हो नि, तपाईँ पनि नागरिक हो नि, नागरिकको पनि त अधिकार छ नि। त्यसको लागि किनभने अहिलेको स्थिति परिस्थिति र अहिले नाजुक भ्रष्टाचारदेखि लिएर सारा कुरो हेर्नुहोस्, तानाशाह जस्तो बोल्न नपाउने, प्रजातन्त्र लोकतन्त्र आएपछि वाक स्वतन्त्र भन्थे, अहिले त टुवाक मात्रै स्वतन्त्र भइरहेछ बा, केही बोल्न चल्न नहुने अवस्था छ। त्यो भएर मैले स्वतन्त्र रूपले किन बोलेको भन्दाखेरि राष्ट्रपतिको पनि 4 कार्यकाल हामीले हेरिसक्यौँ, राजाको पनि हेरेको छौँ। राजालाई पनि म यहीबाट के अवगत गराउन एउटा अनुरोध गर्न चाहन्छु भने कोही पनि राजावादी भनेर अघि पछि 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 लाएर घेरेर मात्रै हुन्न, राजालाई खुला रूपले छोडेर सारा जनताको प्रत्यक्ष एउटा अवस्था व्यवस्था स्थिति परिस्थिति बुझ्ने गरिकन राजालाई श्रीपेच लाउनुपर्छ भन्ने मेरो कुरा भनाइ छ।
भनेपछि अहिलेको गणतन्त्रवादीका ठेकदारहरूले जसरी हामी चाहिँ हिजोको गणतन्त्र हाम्रै कारण ल्याएका हौँ, हामीले नै ज्यान लाएर ल्याएका हौँ भनिरहेका छन्, ती व्यक्तिहरूलाई चाहिँ तपाईँको धम्कीपूर्ण अभिव्यक्ति हो भनेर बुझ्दा हुन्छ।
होइन, धम्कीपूर्ण अभिव्यक्ति नभन्नुहोस् न, मैले त्यो त तपाईँको सन्देश हो, उहाँहरूलाई मेरो अनुरोध हो। किनभने आफू नाच्न नजानेपछि आँगन टेढो भयो भनेर सधैँ कराएर सधैँ अन्यलमा पारेर रागछोप गरेर यत्र राष्ट्र अन्तर्राष्ट्रको अगाडि हामी यति बेइज्जती भयौँ, त्यत्र एउटा शक्ति राष्ट्रले ठग भनेर मेडल झुन्नी आयो, दुनियाँ दिवाना हामी जनतालाई आँखा छारो हाल्नको लागि चाहिँ उहाँहरूसँग जे पनि बोले जस्तो गर्ने, आफू जाने शरणमा पर्ने, सत्ता खाने, यो कुराको अन्त्य भएर सारा हामी आम नेपाली अन्यायपूर्ण परेका जनताहरूले न्याय पाउनुपर्छ, कुशासनको सदा सुशासन पाउनुपर्छ, समृद्धि पाउनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, भूमाफियाहरूदेखि लिएर साराको चलखलकोदेखि लिएर साराको अन्त्य भएर एउटा राजा र प्रजाको सुमधुर सम्बन्ध सबै जनताले देख्न पाउनुपर्छ भन्ने भनाइ मेरो हो।
अब यही राजा चाहिन्छ भनेर जसरी नारा लगाएकै बिचमा रबि लामिछाने पनि खोज्छौँ हामी, बालेन शाह पनि खोजिरहेका छौँ, हर्क साम्पाङ पनि खोजिरहेका छौँ। राजा र रवि भन्यो भने चाहिँ कसलाई रोज्नुहुन्छ?
होइन, राजा र रवि भन्दाखेरि तपाईँको अहिले पनि मैले भर्खरै भने, मैले स्वतन्त्र हिसाबले बोल्नु पर्दा होइन, आफ्नो प्रतिभा, आफ्नो कला, आफ्नो क्षमता, आफ्नो अग्रता मान्छे सबैले देखाएको छ होइन। एउटा तपाईँ व्यक्तिबाट आएको रबि लामिछाने हो। हेर्नुहोस्, पुर्खौँदेखि तपाईँ सनातनदेखि आएर राज संस्थाको परम्परा अनुसारको चाहिँ राजा हो।
त्यो किन भन्दाखेरि व्यक्ति र राजा को रोज्छस् भन्दाखेरि त राजै रोजिन्छ नि, किनभने यो व्यक्तिलाई गर्न दिएको होइन, राजाले दिएको सुम्पिएको हो नि। हामीले थाहा छ नि, त बच्चाको पालादेखि म मन्त्रीदेखि लिएर सारा सम्बन्ध भएको मान्छे, उहाँहरूले गर्नुभएको भए अहिले हाम्रो अभिभावकहरूले गर्नुभयो, देश हेर्नुहोस् कस्तो अवस्था थियो, कस्तो ल्याउनु भयो भन्नु पर्थ्यो नि। तर उहाँहरूले नगरेर भएका कल कारखानादेखि लिएर सबै जवाब, आयात विदेशी ऋणदेखि लिएर सबै जवाब, धर्म परिवर्तन गर्नेदेखि लिएर डलरदेखि लिएर होली वाइन सबै जवाब गरेका कारणले सारा नेपाली जनतालाई यही हो त खोजेको। लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, मनलागी तन्त्र, भ्रष्टतन्त्र यही हो। यसको अन्त्यको लागि पनि फेरि आम नेपाली जनताले, मैले मात्र खोजेको होइन, भोलि अहिले चलाउन नसक्ने, यो देशलाई अलिकति अँगालेर हत्याउन नसक्ने, एउटा तपाईँ चलाउनु डुङ्गा पनि एउटा तपाईँको चलाउन नसक्ने अवस्थाका व्यक्तिहरूको लागि पनि राजा अपरिहार्य छ। राजा सबको साझा अवस्था र व्यवस्था र स्थिति परिस्थितिले पनि राजा खोजेको जसो महसुस मलाई लाग्यो।
अब रबि लामिछाने गुमनाम हुनु र राजा सलबलाउनु थाल्नु एकैचोटि भएको छ। कतै रबि लामिछानेकै चलखेलमा त राजा आउन लागेको छैन
होइन, राजा आउनलाई रबि लामिछानेदेखि लिएर दुर्गा प्रसाईदेखि लिएर तपाईँ हर्क साम्पाङदेखि लिएर बालेन्द्र शाहदेखि लिएर आम राष्ट्रवादीदेखि लिएर सारा देशैभरिको मान्छेको यो अहिले चाहना हो। किन भन्दाखेरि अहिले त्यो रबि लामिछानेले मात्र यस्तो उनी गुमनाम हुनु, राजा चाहिँ अगाडि बढ्नु भन्ने कुरो, राजा हाम्रो जति हो रबि लामिछानेको नि उहाँ त्यति नै हो अधिकार। तर उहाँले राजालाई इन्कार गरेको पनि छैन, राजालाई स्वीकार गरेको पनि छैन। उहाँ पनि आफ्नै अवस्था, अब राम्रो कुरो बोल्दाखेरि चाहिँदा नचाहिँदा गतिविधि भोग्नु पर्नेको अवस्था छ होइन। मैले नै कुम्भ मेला गएर स्नान गरेर आए शान्ति होला कि मैले भनेको पनि थिएँ।
हो।
त्यसो भएको हुनाले उहाँले आफ्नै केही अवस्थाले अलिकति केही विश्राम लिएको जस्तो अवस्थामा हामीले चाहिँदा नचाहिँदा खण्डनहरू गर्नुहुन्न। राजा हाम्रो जति दायित्व हो रबि लामिछानेको त्यति नै छ
होइन, राजसभाको साथीहरूले बुझ्नु भएन, हिजो धरौटीमा छाड भनेर नारा लगाइयो, यति बेला त्यही धरौटी महँगो भयो भनेर फेरि अदालत जानुभएको छ। यो रबि लामिछाने अर्थात् राजसभाको चलखेल जनताले नबुझेका हुन्
होइन। जनताले नबुझेको भन्दा पनि अब किनभने अलिकति केही कुराले मात्राले कतरा कतरा तस्करी, भ्रष्टाचारी, अन्य अत्याचार गरेर अर्बौँ अरबौँ खर्बौँ खर्बौँ खानेलाई चाहिँ 10 लाख 15 लाख 20 लाखमा ढलोटी खुल्ने छोड्ने, अनि हाम्रो यो स्वतन्त्र पार्टीको सभापतिले चाहिँ यो अलिकति न्यायपूर्ण भएन, अलि महँगो भयो, धेरै भयो भनेर कसैले पनि एउटा तपाईँ अनुरोध गर्ने, एउटा निवेदन हाल्न पाउने, यसलाई भुल सुधार गर्न पाउने, यसलाई अलिकति केही हेरिदिनु पर्ने भन्ने त आम व्यक्तिको हुन्छ नै पनि। त्यसले ठुलो कुरा हामीले हिसाब गर्नु हुँदैन।
होइन। चितवन पुगेपछि उहाँले धम्क्याउनु भयो, मलाई खनेको खाल्टामा अबको सबैजना पर्छ, सबै सरकार पनि पर्छ, मलाई जति खाल्टा खन्नु पर्ने थियो त्योभन्दा धेरै खाल्टा खन्यौ, अब तिमीहरू बाँकी रहन्न भने नि। यो भन्न खोजेको के हो?
यो भन्न खोजेको होइन, राजा पनि ल्याउनु पर्छ।
राजा ल्याउँछु भनेको?
एक दिन अन्य अत्याचार गरेर भ्रष्टाचार गरेर जनतालाई अन्धकारमा राखेर आफूले मोज मस्ती गर्नेको अन्त्य हुन्छ भनेर उहाँले सुझाव गरेको हो। किन भन्दाखेरि म अलिकति राम्रो केही बोल्छु, भ्रष्टाचारदेखि लिएर सारा कुरो बोल्छु भन्दाखेरि मलाई यत्र आरोप प्रत्यारोप लगाएर यसरी घुमायो होइन। आखिर उसलाई उहाँलाई घुमाइदिएको कुरा त झन् राम्रो भयो। आफैको आफै घुमेर चुनाव प्रचारमा जानु पर्थ्यो 84लाई, उहाँहरूले झन् 85 जस्तो बनाइदिनु भयो। उहाँले त्यो पनि भने हो। र अर्को कुरा के भने म जस्तो निष्ठावान जनताको सेवा गर्छु भन्नेलाई त यस्तो गर्छौ भने अब तिमीहरूको पनि आफ्नो खाल्लो नाप्दै गर, त्यो खाल्ला तिमीहरू पर्छौ भन्नु त तपाईँले नै हुन्छ, मैले नै हुन्छ। उहाँले भनेको कुरो ठिकै हो।
त्यसो भए अहिले जसरी खाल्टो खनिएको छ रविलाई त्यसमा हाल्नको लागि, भोलि त्यो खाल्टोमा धकल्न सक्छ, धकल्न सक्ने सामर्थ्य राख्छ राजसभाले?
राजसभाले नै राख्छ, राष्ट्रले नै राख्छ, देशका जनताले नै राख्छ, अब सबैले राख्छ। स्थितिको अवस्था, स्थितिदेखि लिएर परिस्थिति सबै बदलेर नै जान्छ। त्यो कुरो मात्र नभइकन एउटा कुरो हाम्रो कथन के छ भने कसैलाई खाल्लो हाल्नलाई खाल्लो खनिन्छ नि, त्यहाँ कत्रो भएछ भनेर नाप्न चाहिँ पहिला आफू जान पर्ने हुनाले पहिलो खाल्ला आफै खर्छ भन्नु पर्यो
ए भनेपछि आफैले खनेका हुन्, रवि आफैले खनेका खाल्टामा आफै परे।
होइन। रविलाई हाल्नलाई जसले खाल्लो खनेको थियो नि, अब कत्रो खाल्लो कति गहिरो भएछ त रवि अड्छन् कि अड्दैनन् भनेर त्यो खाल्लो नाप्नु त हाल्ने जानु पर्यो हो। त्यस कारणले अनि त्यही बेला अरूले उसलाई पुर्छन्।
अहिले त्यो सँगसँगै युवाले के भनिरहेका छन् भने भिआइपीको लागि जुन खालको सुविधा ल्याइएको छ अर्थात् त्यो सुविधा पारित गर्ने तयारी अन्तिम गरिरहेका छन्। साँच्चीकै हामीले जनताको छोरा राष्ट्रपति हुन पाउने नियम ल्याएको देशमा भिआइपीको लागि त्यही खालको सुरक्षा चाहिन्छ, महसुस गर्नुभएको छ?
अब तपाईँले फेरि कुरा गर्नुभयो, मलाई अलिकति फेरि तपाईँले अलिकति बोल्ने बोल्ने जस्तो गराउनुहुन्छ। म योभन्दा 35-36 वर्ष अगाडि भिभिआइपी सवारी शाखामै बसेको व्यक्ति, भिभिआइपी मान्छेहरूसँग मेरो राम्रै रिलेसन थियो। म देशका यो दिन दुखी लुला लङ्गडा अन्य अत्याचार गरेर नखाने मनस्थितिमा पुगेको हुनाले मैले सर्कल पनि बरु त्यागेँ, नातावाद आशीर्वाद कृपावाद बोकेकै व्यक्ति म हो, मैले त्यो पनि त्यागेँ। अब तपाईँलाई राम्रोसँग भन्दाखेरि यो जति पनि भिआइपी भने कुन देशको त यही देशको होइन, जनता भनेको त यही देशका होइन।
पार्टी भने नि यही देशका हो नि। तर अब यो तपाईँको एउटा महँगीदेखि लिएर एउटा तपाईँलाई मैले भन्न लागेको थिएँ हिजो, मैले त्यो नुनको अलिकति प्याकेट खनाएको यत्रो लामो धागो थियो होइन, कहीँमा तपाईँ प्लास्टिक हुन्छ, कहीँ काँटी हुन्छ। तपाईँको हेर्नुहोस् अब राम्रो छ भन्ने हो भने 1000 ग्रामको नुनमा अहिले 800 ग्राम बनाएर ल्याएको छ, पैसा चाहिँ बढाएर गएको छ। साधारण कुरा गरेको मैले। अब यहाँ पाउनु पर्ने जनताले सुख सुविधा दिनुपर्ने, नागरिकलाई दिनुपर्ने अधिकारहरू चाहिँ सबै वञ्चित गरेर भिआइपीहरूलाई कुन देशको भिआइपी हो, कुन चाहिँ हो, कुन चाहिँ यहाँ सिख छ, या तामिलनाडु छ, या अर्थ नवर्थको व्यक्ति छन्, या इजरायल र यो इराक त होइन नि। यही देशका जनताले माथि पुऱ्याएको नेतालाई चाहिँदो भन्दा बढी 4 गुणा बढी सुरक्षा चाहिनु भनेको यो राम्रो कुरा सन्देश पनि होइन, यो विनाशकाले विपरीत बुद्धि जस्तो मलाई लाग्छ।
के हिजो रासपाले खोया खानु, माओवादीले चप्पल खानु, एमाले थप्पड खानुको उपज हो यो अहिलेको भिआइपी सुरक्षा?
त्यो उपज हुन्छ, त्यो त सुरुवात हो। अब यस्तै चाहिँदा नचाहिँदा गतिविधि रीति नै ठिकाना गरेर तपाईँ काहीँ नभएको जात्रा, काहीँ नभएको तमासा यो नेपालमा गरेपछि यो त धार्मिक राष्ट्र सामान्य सृष्टि हो। यहाँ त दिनदुखी जनता भएर पो त न त जात जातिको लडाइँ लाउने पनि उहाँहरू हो, उहाँहरू रूप बदलिरहने, जनतालाई दुःख दिइरहने हो। तपाईँको अहिले तपाईँलाई भन्दाखेरि कृष्ण प्रसाद भट्टराईले यो देशमा बहुदल आएपछि पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई हो। गणेशमान सिंहलाई वीरेन्द्र सरकारले ल प्रधानमन्त्रीको लागि तयारी भएर आउनु भन्दा उहाँले के भन्नुभयो, सरकार मलाई चाहिँदैन, हाम्रा भाइ मेरो सहयोगी कृष्ण प्रसाद भट्टराई दिवस यस्तो मलाई चाहिँदैन भनेर कृष्ण प्रसाद भट्टराईलाई 47 सालमा तपाईँको 47 भन्नु चैत 26 गते बहुदल घोषणा गरेको 47 साल लाग्यो, भन्नुभयो। त्यो बेला कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउँदा म प्रधानमन्त्रीज्यूका मेरो पनि ड्युटी परेर म गएँ। मलाई ड्युटी बोलाउने मेरो एउटा दाई हुनुहुन्छ ज्ञानेन्द्र बहादुर कार्की, तपाईँले नाम सुन्नुभएको छ नि, हो, उहाँलाई थाहा छ, उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यतिखेर कृष्ण प्रसाद भट्टराईले के भन्नुहुन्थ्यो भने त्यो स्कर्टिङ र तपाईँको त्यो बाइक ल्याउने हुन्छ नि, सवारी बाइक, उहाँले के भन्नु भने यो बाजा हटाउनुहोस् है, यो बाजा बजाएर हिँड्न हामी आएको होइन, हामीलाई लाज हुन्छ भनेर तपाईँको त्यो अग्लो पक्ष लाउने शुद्ध एउटा सिर्फ गाडी हामीले कर गरेर राखेर तपाईँको सवारी बाइकदेखि लिएर सबै हटाउने प्रधानमन्त्री पनि यही देशमा। खोइ कृष्ण प्रसाद भट्टराईले कसले के गर्यो, गणेशमानलाई कसले के गर्यो, अहिले पनि कति त्यो भक्तपुरको नारायणमानलाई कसले के गर्छ, केशरबहादुर विष्टलाई कसले के गर्छ, सरसिंह भण्डारीले यहाँ कसले के गरेको छ भन्दा यत्रो पावर र सत्तामा हुँदा पनि यहाँका जनताले केही गरेको छैन। अब आफू बाटो बिराउने, आफू हिँड्न नजान्ने, गल्ती गर्ने, फेरि सुरक्षा मात्रै बढाएर को त सुरक्षा दिने नेपाली आमाकै छोरो हो, सुरक्षा पाउने नि त्यही हो। त्यही जनताले भोट हालेर त्यो ठाउँ बनाएको हुनाले त्यो जनताको त बिचमा गएर रमाइलो तरिकाले हातोमालो गरेर हिँड्छु भन्ने एउटा विचार बोकेको भए यत्र भिआइपी भन्दैमा सुरक्षा कोही पनि चाहिँदैन। भिआइपी कसले बनाएको? जनताले बनाएको। भिआइपी गरेर शोषण गरेर को खाने त? यही दिनदुखी गरिब जनता, लुला लङ्गडा अन्धा पाङ्गो र यही राष्ट्रको खाने होइन। त्यसो भएको हुनाले यो कुरो कहिले पनि लायक छैन। म भिआइपीको सङ्गति गरेको हुनाले म तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने जनताले पनि जायज र नजायज कुरा छुट्याइदिनु पर्यो। भिआइपी हामीले बनाउने, हामीलाई हिजो हात जोडेर आज भोट हालेर मन्त्री भएको ठाउँ गएर त्यसलाई हात जोड्न जाँदा नि हामीले नपाउँदाखेरि त्यो अवस्था जनताले मनन नगर्दाखेरि उहाँहरूले यस्तो गर्न खोज्नु भएको। तर हामीलाई यत्तिको हिंसक, यत्तिको अपराधी बनाएर उहाँहरूले सुरक्षा फोर्स बढाउनु पर्ने र भिआइपी फोर्स बढाउनु पर्ने अवस्था केही छैन।
तपाईँ जस्तो बुद्धिजीवी व्यक्ति र रासपा जस्तो ज्ञान भएको अर्थात् एकदमै सेलिब्रेटी मात्रै अनुहार भएको पार्टी भनेर चिनिन्छ, तपाईँहरू जसरी सडकमा र जनतालाई सजग गराउनुहुन्छ त्यति पछि पर्नु भएको छ। रासपाले त्यही गर्यो, उहाँ रासपा यति बेला पछि परेको छ। तपाईँ एउटा बुद्धिजीवी व्यक्ति हुनुहुन्छ, तपाईँ पनि सबै जनतालाई सजग गराउँदा गराउँदै पछि पर्नु भएको छ। रासपा र गोपाल थापा एउटै हो।
अरे राष्ट्रसभा र गोपाल थापा भन्दा राष्ट्रसभा पार्टी हो, म व्यक्ति हुँ, म स्वतन्त्र नागरिक हुँ, म केही पछि परेको छैन। मलाई कुनै पनि मरेर जाने बेला हरियो काँक्रो चाहिएन, कुनै पनि अनाथ दिनदुखी अन्धा अपाङ्ग र राष्ट्रको शोषण गरेर फलानाले खायो भन्ने व्यक्तिले नभने पनि भोलि म त तपाईँको दर्गोमा मैले फाइल पल्टाइ पल्टाइ तिर्नुपर्छ। त्योबाट आजसम्म बाँचेको हुनाले म सबैभन्दा अगाडि छु, सबैभन्दा आनन्दित छु। मेरो आइपरेको समस्या त मैले समाधान गर्ने हो, त्यो मलाई केही पनि छैन। भगवान् शिवजी डोलेश्वरको पनि कृपा परेकै छ, आनन्द भएको छ। कसैको पनि तपाईँको लपन छपन गरेर दायाँ बायाँ नगरेको हुनाले खुल्लम खुल्ला गरेर आजसम्म तपाईँको माझ आएर बोल्न नि पाएको छु। मलाई त्यस्तो अवस्था के छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हो, म एउटा स्वतन्त्र व्यक्ति हो, एउटा तुलनामा नराख्नुहोस्।
अब रासपा यति बेला एकदम अन्यलमा परेको छ, अन्यायमा पनि पर्यो भनिरहेका छन्, तर पुराना दल जो गणतन्त्र ल्याएका व्यक्तिहरूले चाहिँ रासपालाई दोषी देखाइरहेका छन्।
रासपाले गल्ती गरे कि गरेन?
होइन, रासपाले गल्ती गर्यो कि गरेन उहाँहरूले जाने या नजाने हामीलाई थाहा छैन, तर यहाँ चाहिँ के भने सत्य तथ्य यथार्थ जायज निष्पक्ष राष्ट्र र देशमा कसैले बोल्नु खोज्छ भने त्यसलाई गल्ती जस्तो औँलाइन्छ। त्यो कुरा चाहिँ सारा एउटा आम नेपाली जनताले पनि बुझिदिनुपर्छ। र अर्को कुरो पार्टीको लागि मात्र स्वार्थ गरेर मान्छेले बोल्यो भने होइन, त्यसमा पनि बुझ्नुपर्छ। एउटा कुरो चाहिँ के त भने व्यक्तिभन्दा त पार्टी ठुलो छैन, उहाँको पनि 22-24 त सिट छ होइन, उहाँको भने त पार्लियामेन्ट छ
तर रासपाले त व्यक्तिलाई ठुलो मानिरहेका छन्, रवि बाहेक त रासपा छँदै छैन भन्छ।
होइन। रासपा रवि बाहेक रवि त एउटा लिडर हो, रासपालाई सहयोग गर्ने सबै आम त्यहाँका तपाईँको पार्लियामेन्टका सदस्यदेखि लिएर आजसम्म 24-25 सिट दिलाउने सारा जनता पनि त रासपाका एउटा प्रमुख व्यक्ति हो नि। एउटा लिडरको सभापति पो अध्यक्ष पो त रबि लामिछानेलाई ठानेको त। सर्वे बिचरा रबि लामिछानेले मात्रै मै नै हुँ पनि उहाँले नि भनेको छैन, अरूले नि भनेको छैन, त्यो कुरा होइन। यो त सबैको सहमतिबाट सबको सहयोगबाट त्यहाँ पुगेको हो।
रविले गल्ती गरे कि गरेन?
कसले रबि लामिछानेले अलिकति गल्ती के गरे भन्दाखेरि रबि लामिछानेले भएका कुरा सबै चुपो लागेर काम गरेर जानुपर्छ, लागेका कुरो प्रष्ट वक्ता भएर स्पष्ट बोल्नाले र भएको कुरा खोल्नाले र अनि सबै भ्रष्टाचारीको फाइल खोल्छु भन्नाले अलिकति अग्रता भएको हुनाले उहाँलाई अलिकति गल्ती चाहिँ त्यही हो।
रबि लामिछानेले।
राम्रो काम गर्नलाई चाहिँ यहाँ तपाईँको लुकेर गर्नु पर्यो, अनि फुकेर गर्नाले गल्ती देखेको हो, तर जानाजान गल्ती चाहिँ होइन, अलिकति हेर्दाखेरि गल्ती पर्यो भन्ने चाहिँ विषय त्यही मात्रै हो।
रबि लामिछाने बाहिर आइसकेपछि विशेष गरी सहकारी पीडितको मुद्दा उठाउनु पर्ने थियो होला, तर उहाँ त आफ्नै मुद्दा लिएर हिँडिराख्नु भएको छ। रबि लामिछाने जस्तो बुद्धिजीवी व्यक्तिबाट पनि आफ्नै मुद्दामा रुमलिरे भनेर बुझ्ने कि हामीले, अर्थात् साँच्चै जनताको व्यक्ति र जनताको पार्टी भन्ने रासपालाई।
होइन, जनताको मात्रै पार्टी भन्नलाई चाहिँ तपाईँको जनताको यत्रो रैदोलो यत्रो अन्याय अत्याचारको विषयमा बोल्नुपर्ने कुराहरू कर्मीहरूले बोल्दै जानुपर्ने, आफ्नो समस्या, व्यक्तिका समस्या, राष्ट्रका समस्या त त्यो पर्दै जान्छ। मलाई पिर पर्यो भनेर कुनै दिन दुखेर अन्याय अत्याचारमा नलाग्नु भन्नु चाहिँ त्यो गल्ती हो होइन। जनताको सेवकले त अहोरात्र जनताको लागि आइपरेको कुरोमा लड्छ, उहाँको कुरोमा पनि जनता लडिदिइहाल्थ्यो। तर अहिले केही कुराको कठिनाइ, केही कुराको अवस्था अलिकति राम्रो कुरा बोल्दा नि अलिक गाह्रो गाह्रो पर्ने अवस्था भएको हुनाले उहाँ अलिकति केही रेस्ट मात्र गरेको होला। तर जनतालाई पनि मायै मारेर जनतालाई पनि अन्याय अत्याचारै गर्ने गरिकन उहाँ अलिकति बसेको चाहिँ होइन होला।
अहिले रासपाको मनमा के देखेको छ भने जीबी राईले गर्दा रवि फसे भनिरहेका छन्, तर कतिपय व्यक्तिले चाहिँ रविको कारण जीबी फसे भनिरहेका छन्। आम जनताले यति बेला यो तन्त्र र यो व्यवस्थाले गर्दा चाहिँ नेपाल फसे भनिरहेका छन्। ठ्याक्कै तपाईँहरू जस्ता व्यक्तिले देख्नुभएको चाहिँ कसले गर्दा को फसे?
होइन। अब यो त हेर्नुहोस्, उसले उसलाई फसाउने, उसले उसलाई फसाउने भन्ने कुरा भयो। प्रष्ट कुरा को फस्ने को नफस्ने, को राम्रो को नराम्रो भन्ने कुरा त त्यो जनताले नै गर्ने कुरा हो। हाम्रो अलिकति अब सिरो उपर गर्नुपर्ने, अब न्यायालयले पनि कति कुरा टुटी र राम्रो नराम्रो त न्यायालयले पनि छुट्याएरै ल्याएको छ होइन। अब यहाँ पनि अलिकति के पर्यो भने न्यायालयदेखि लिएर तपाईँको अब हस्पिटलदेखि लिएर कुनै पनि अब मालपोत, नापी, भूमि सुधार, गुठी कुनै पनि राजनीतिकबाट वञ्चित नभएर कर्मचारी युनियन भनेका कारणले सबै कुरो अहिले मन्त्रीले भने एउटा कर्मचारीले पिउनले पनि टेर्दैन, त्यो अवस्था उहाँहरूले नै ल्याएको हो। तर एउटा कुरा के चाहिँ भने कसले गल्ती गर्यो कसले गरेन भन्ने कुरो त छर्लङ्ग स्पष्ट बोल्ने एउटा आधार बनाइयो भने आफ्नो र अर्को नभनिकन तपाईँको अनुसन्धान ल्याउने, कारवाहीको दायरा नि बढाउने हो भने कसको गल्ती कसले गरे भन्ने प्रश्न खुल्थ्यो। यहाँ अलिकति नातावाद र आशीर्वाद, कृपावाद र मेरो र तेरो भन्नेले गर्दाखेरि अलिक ढिला भएको महसुस मलाई भएको छ,
मेरो र तेरो नातावाद र कृपावाद हामी हेर्दैनौँ भन्ने राजसभाको नारा सुन्नु भएको छ? तपाईँले सुन्नु भएको छ?
सुनेको छु।
त्यो हो जस्तो लाग्छ?
होइन, अब भनाइमा त हो नि,
होइन, हो भने छाया सेन्टरको जग्गा राजसभाका केही व्यक्तिहरू संलग्न छन्, छाया सेन्टरको जुन जग्गामा बनाइएको भवनमा संलग्न भएका व्यक्तिहरू छन्। राजसभाले किन कारवाही गरेन? हिजो ढाका कुमारलाई कारवाही गर्यो, हिजो मुकुललाई कारवाही गर्यो, तर ती व्यक्तिमाथि राजसभाले किन कैँची चलाउन सकेन?
होइन, कैँची चलाउन नसक्नु नै उसको टुटी भन्ने त आम जनतादेखि लिएर सारा नेपालीले पुष्टि गरिहाल्छ नि। त्यो एउटा त्यही त भने त देखाउने दाँत एउटा, लुकाउने दाँत एउटा। अर्कालाई धारे हात लगाएर बोल्न सजिलो हुन्छ भने आफ्नो धारे हात आफूलाई लाउनु पर्यो। मेरो कमजोरी के छ भने ऐना किन झुन्याएको भने त्यो ऐनामा गएर एकचोटि आफ्नो अनुहार कस्तो छ, केस कस्तो छ, कान आँखा कस्तो छ, दिनको एकचोटि हेर्नु पर्यो क्या। त्यो तपाईँको त्यही भएर समाजलाई हेर्नुभन्दा नि पहिला ऐनामा गएर आफ्नो अनुहार आफूले हेर्नु पर्यो। मैले हिजो यो बोलेको थिएँ, यो बोले अनुसारको कुरो मेरो भयो कि भनेर भने आफैले मनन गर्नु पर्यो। त्यो तपाईँ हामीले खण्डन गरिदिने भन्ने कुरो चाहिँ पछाडिको कुरो हो, तर आफूले आफूलाई सही तरिकाले हेर्ने चाहिँ ऐना हो जस्तो मलाई लाग्छ।
अब विशेष गरी हामी रबि लामिछाने अलिक केन्द्रित थियौँ, अलिकति रमाइलो पनि होला, तर कता कता सुने अनुसार रबि लामिछाने चाहिँ सन्तान प्राप्तिको लागि मर्यादा गरेर चाहिँ राजनीतिबाट अर्थात् मिडियाबाट लुकेका भन्छन्। लाग्छ तपाईँलाई त्यो?
सन्तान प्राप्ति त खासै भन्ने उहाँले गर्ने होइन, होइन, उहाँले त एउटा बीजारोपण गर्ने मात्रै हो, सन्तान त उहाँले पैदा गर्ने त होइन नि, तपाईँको कुरा अनुसारै मैले भने। तर त्यसो भएको हुनाले अब एउटा सन्तान पैदा गर्नु नै कत्रो ठुलो कुरा भयो र। हाम्रो अहिले नेपालमा सबैभन्दा अलिकति दुई चार पैसा कमाएर भ्रष्टाचार गरेर अन्याय अत्याचार गरेर अलिकति राम्रो गर्ने भनेको बिहाबटुलमा ठुलो पार्टी गर्ने, बिहा गरेर अर्को साल चाहिँ एउटा चल्लो निकाल्ने, त्यति नै भएको छ। त्यसो भएको हुनाले कुनै पनि सन्तान प्राप्तिको लागि रबि लामिछाने